2077 साल माघ महिनाको 27 गते। अहिले हाम्रो दिनको तीनवटा हिसाबले क्लास गरिराखेको छ। र आज विशुद्धि मार्ग कक्षा हामीले 8 कक्षामा ज्ञानूर गुरुमाले, 9 कक्षामा कोभिड मध्यम वर्षमा वीर्यवती गुरुमाले र 10 कोभिड अन्तिम वर्षमा दुईजना भन्तेज्यूहरू, प्राण बुद्ध भन्तेज्यू र वजिरसिंह भन्तेले लिइराख्नु भएको छ। आजको कक्षामा वीर्यवती गुरुमाले जुन गुरुमालाई कोभिड मध्यम वर्षको विशुद्धि मार्ग कक्षा लिइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
भन्ते वन्दना।
सुखी जुइमा, निरोगी जुइमा।
गुरुमा वन्दना।
सुखी जुइमा, निरोगी जुइमा।
गुरुमा वन्दना।
सुखी जुइमा, सुखी। 8। भन्ते सुरु याये जिल।
जिल, सुरु याये जिल। जिल, जिल,
जिल होला। ल। ल, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। भन्तेलाई वन्दना। अनि क्लासमा उपस्थित सबैलाई आयु आरोग्यको कामना गर्दै आजको क्लासमा स्वागत गर्दछु। आजको विषय चाहिँ कसिन ध्यान सुरु भइरहेको थियो।
गुरुमा, अपमन्या 10 जुयाच्वन, 4 जुइमाः।
हजुर?
अपमन्या 4 जुइमाः, 10 जुयाच्वन धयो का।
हला। ए, व आः झी लिपा करेक्सन यायेका नि। आः पहिला नि कसिन ध्यान, कसिन ध्यान वइच्वंलि, अब नेपालीमा भन्नु पर्‍यो होइन, कसिन ध्यानको विषय सुरु भइराखेको थियो। तीमध्ये 10वटा कसिनमा, 10वटा कसिनमा पहिलाको आयो पृथ्वी कसिन अस्ति सम्पन्न भएको थियो, सिद्धिएको थियो है। आज 2 नम्बरमा आउँछ कसिन ध्यानमा आपो कसिन। यो अपमन्या 4 हुनुपर्नेमा 10 भइरहेछ। म करेक्सन गर्छु है। टाइप गरेको भर्खर। ल, ल। अब आपो कसिन आज सुरु हुन्छ। यो बिर्सेला भनेर मैले नि सुरुदेखिको समथ ध्यान 40वटा यसमा इन्क्लुड गरिदिएको थिएँ। कसिन ध्यान, कसिन 10वटा, अशुभ 10वटा, अनुस्सति 10वटा, अपमन्या चारवटा, आहार्य प्रतिकूल संज्ञा एउटा, चतुर्धान अवठान एउटा, आरोपा चारवटा भनेको छ है। तीमध्ये भर्खर कसिनको पृथ्वी कसिन एउटा सिद्धिएको, अब आपो कसिन आज सिद्ध्याउनु पर्ला। आपो कसिनमा यसमा सुरुमा बनाइएको नबनाइएको भनेर नबुझ्ला भनेर यसमा लेखिदिएको, बनाइएको नबनाइएको। हाम्रो कसिनको जुन त्यो कसिन ध्यान गर्ने बेलामा, कसिन ध्यानको लागि हामीले जति पनि त्यो ध्यान गर्नलाई बनाइएको हुन्छ, तीमध्ये बनाइएकोबाट ध्यान गरेर कसिनको लागि जति पनि हामीले जुन सम्बन्धित विषय हो, त्यसको लागि पृथ्वी कसिनको लागि त अस्ति भनेको त्यो माटोको गोलो, गोलाकार बनाएर त्यसमा हेरेर पृथ्वी कसिन ध्यान गरिन्छ। हगि, यो चाहिँ बनाएर अब त्यो कसरी आसन बनाउने, कस्तो ठाउँमा राख्ने, कसरी बस्ने, सबै अस्ति पृथ्वी कसिनमा गइसक्यो। अब आपो कसिनमा त्यस्तै बनाइएको नबनाइएकोमा, बनाएको चाहिँ त्यो ध्यानको लागि जति पनि चाहिने पदार्थहरू छन्, त्यसरी चाहिने मात्रामा हिसाब किताब मिलाएर बनाइएको हुन्छ। अब ती मध्ये पनि नबनाइएकोबाट पनि त्यो निमित्त प्राप्त गर्ने व्यक्तिहरू, पुण्यवान व्यक्तिहरू हुँदो रहेछ। तीमध्ये कस्तो व्यक्तिले त्यसै कसिन नबनाइए पनि निमित्त प्राप्त गर्दछ त भन्ने कुरा यो आपो कसिनमा उल्लेख गरिएको छ। है, आपो कसिनमा अब पहिला बनाइएको नबनाइएको एकचोटि अब बुझ्नुहोस्। पूर्व जन्ममा हामी त जन्म मरण चक्रमा घुमिरहेका हुन्छौँ, निर्वाण प्राप्त गर्न नसकेसम्म। हगि तीमध्ये पूर्व जन्ममा आपो कसिन भावना गरेर आएका कति पनि पुण्यवान व्यक्तिहरू हुन्छन्। अब यस जन्ममा हामीले गर्यौँ रे, आपो कसिन गर्यौँ, यही जन्ममा निर्वाण प्राप्त गर्ने कुरो नि ग्यारेन्टी त छैन, त्यही भएर अर्को जन्म त लिनै पर्यो। अर्को जन्ममा पनि त्यस्तै केही गरेर मौका प्राप्त भयो रे, अघि आपो कसिन ध्यानको मौका प्राप्त भयो, कुनै पनि घटना प्राप्त भयो, त्यो घटनामा हामीले गरेर गएको आपो कसिनको संस्कार हाम्रो मनमा घुसिराखेको छ भने त्यो घुसिराखेको कारणले, त्यो संस्कारको कारणले अर्को जन्ममा त्यस्तै आपो कसिन गर्न मिल्ने कुनै पनि घटना उत्पत्ति भयो भने त्यहाँबाट पनि निमित्त प्राप्त गर्दो रहेछ। संस्कार भएको व्यक्तिहरू, पुण्यवान व्यक्ति भनेको मतलब संस्कार रोपिसकेको व्यक्ति, ध्यानी व्यक्ति अर्को जन्ममा पनि त्यसरी प्राप्त गर्न सक्दो रहेछ। नबनाएको कारणले पनि, नबनाएको घटनाबाट पनि, कसिन नबनाइएको अवस्थामा पनि उनीहरूले निमित्त प्राप्त गर्न सक्दो रहेछ। हगि बनाएकोबाट पनि नबनाएकोबाट पनि। अब नगर्ने, अब आफू कसिन गर्नै नपाएका पहिलाको जन्ममा, यो जन्ममा बल्ल सुरु गरेका संस्कार बटुल्न मौका नपाएका व्यक्तिहरूले चाहिँ आफू कसिनको लागि त्यो सबै तत्त्वहरू मिलाएर कसरी बनाउने भन्ने पनि सिकाइएको छ। त्यो सबै सिकाइएको अनुसार सबै प्रबन्ध मिलाएर ध्यान चाहिँ बसेर त्यसबाट निमित्त प्राप्त गर्ने हो। बनाएकोबाट गर्नेहरूले, संस्कार जमाउन नसकेकाहरू, नपाएकाहरूले, संस्कार बनाइसकेका, संस्कार घुसाइसकेका व्यक्तिहरूले त्यो कसिन नबनाएको अवस्थामा पनि प्राप्त गर्दो रहेछ। हामीले बुद्धकालीन घटनाहरू धेरै अध्ययन गरिसकेका छौँ है, यहाँहरूले पनि गर्नुभयो होला। अब बुद्ध शिक्षा पढ्दै गरेका, परियत्ति कक्षामा बस्नुभएका यहाँहरूले पनि ती घटनाहरू अध्ययन गरिसकेका हुनुपर्छ। अघि हामीले पटाचारको जीवनीमा हेर्दै जाँदा पटाचार्यले ध्यानको संस्कार जमाउँदै गएपछि नजानिदो पाराले अनित्य बोध भएर मनभित्री मनले अनित्य बोध गरेर ध्यान अनित्य भावना गरिरहेको व्यक्ति भएको कारणले एकचोटि उहाँले भिक्षाटनबाट फर्किसकेपछि पहिला त जुत्ता लाउने चलन रहेनछ हगि, जुत्ता नलाइकन भिक्षाटन जानु हुँदो रहेछ। भिक्षाटनबाट फर्केपछि पानी घैँटोमा राखेको पानी लिएर खुट्टा पखाल्नु पर्दो रहेछ। खुट्टा पखाल्नु भएको बेलामा एकपटक खुट्टा पखाल्दा त्यो पानी बगेर जाँदा, अब माटोको भुइँ हो त्यो बेला, अहिलेको जस्तो प्लास्टर गरेको छैन होला नि, माटोको भुइँमा पानी बगेर गयो, अलिकति टाढा पुगेपछि पानी सुक्दै गयो। दोस्रो पटक पानी खनाउँदा त्यो पानी पहिलाको पानीभन्दा अलिकति टाढा गएर सुक्दै गयो। तेस्रो पटक पानी खनाउँदा दोस्रो पटकको पानी भन्दा पनि अझ उता अगाडि गएर सुक्यो। तीन पटकको पानी सुकेको हेरेपछि पटाचारी स्थविरले यसबाट के ज्ञान लिनुभयो त भनेदेखि अनित्य बोध भएको व्यक्ति, संस्कार भएको व्यक्ति, अनित्य मनमा घुसाइसकेको व्यक्ति, अघि अनित्य बोध गर्ने अभ्यासमा छिपिसकेको व्यक्ति भएको कारणले त्यो घटनाले उहाँले के ज्ञान लिनुभयो त भनेदेखि, जसरी पानी तीन तरिकाले सुक्यो, पहिलाको चाँडै सुक्यो, दोस्रोको अलिकति टाढा गएर सुक्यो भने तेस्रोको अझ त्योभन्दा पनि टाढा गएर सुकेको, त्यो घटनाले उहाँले यो संसारमा मानिसहरू स्थिर भएर बसिरहेका छैनन्, अनित्यलाई अँगाल्दै अनित्यको नियम पालन गर्दै अनित्य भएर मरणतिर दौडिराखेका उहाँले देख्नुभयो। यो संसारमा कोही व्यक्तिहरू बाल्यकालमा नै चाँडै नै मरणलाई स्वीकारेर गइरहेछन्, कोही व्यक्तिहरू भर्खरको युवा अवस्थामा पुगेपछि मृत्युवरण गर्दै गइरहेछन् भनेपछि कोही कोही वृद्ध वृद्ध अवस्थामा पुगेपछि मात्रै दिवंगत भएर स्वर्गीय भएर गइरहेछन्। भनेपछि यी तीन थरीका व्यक्तिहरू पनि यसरी नै मरणलाई स्वीकारेर यो संसार त्यागेर गइरहेका छन्। जसरी पानी तीन तरिकाले बगेर सुकेर गए, प्राणीहरू पनि संसारमा जन्म लिएका प्राणीहरू पनि यसरी नै मृत्युलाई अँगाल्दै गइरहेका छन् भनेर अनित्य बोध गर्नु भएर उहाँले अरहन्त अवस्था प्राप्त गर्नु भएको हो। जुन घटना उल्लेखित छन् यसबाट पनि हामीले थाहा पाउन सक्नुपर्छ। अघि जसरी संस्कार अनित्य बोध भएको संस्कार ध्यान गर्दा गर्दा अनित्यलाई बोध गरेको चित्तले एउटा सानो घटनाबाट पनि ठुलो ज्ञान प्राप्त गर्दो रहेछ। हामी जस्तो साधारण व्यक्तिलाई त्यो पानी सुकेर हामीले त्यसबाट ज्ञान त्यति छिटो लिन सक्दैनौँ होला। पानी सुक्नुपर्ने सुक्यो भने त्यत्तिकैमा हामीले त्यहाँबाट ज्ञान लिने हामीलाई क्षमता हुँदैन होला, जसले संस्कार जमाउन सकेको छैन। तर संस्कार जमाउन सकेको व्यक्तिले एउटा सानो घटनाबाट पनि ठुलो ठुलो ज्ञान प्राप्त गर्दो रहेछ। अब यसमा पनि कसिन ध्यानमा आपो कसिन ध्यान गर्ने व्यक्तिहरू पनि पूर्व जन्ममा संस्कार जमाउन सकेको व्यक्तिहरूले कसिनलाई नबनाइए पनि कुनै पनि घटनाबाट त्यहाँ आपो कसिनको निमित्त प्राप्त गर्न सक्छन्। अब संस्कार जमाउन नसकेपछि नसक्ने व्यक्तिहरूले चाहिँ आपो कसिनको त्यो सबै पदार्थहरू ठ्याक्क मिलाएर बनाउनै पर्दो रहेछ भन्ने कुरा यसमा उल्लेख गरेको छ है। पूर्व जन्ममा आपो कसिन भावना गरेको पुण्यवान व्यक्तिलाई पोखरी उहाँहरूलाई त्यो सबै पदार्थहरू मिलाइराख्नै पर्दैन। भ्रमणको लागि जाने बेलामा कहीँ कतै पोखरी देखियो, तलाउ देखियो, समुद्रको नुनिलो पानी मिश्रित पोखरी देखियो आदि यी कुनै पनि घटनामा यो तरल पदार्थहरू हगि पानी सम्बन्धित पदार्थहरू देख्ने बित्तिकै त्यहाँबाट नबनाइएको कसिन नबनाइएको अवस्थामा पनि आपो कसिनको निमित्त उत्पन्न हुँदो रहेछ। हगि उपमाको लागि आयुष्मान चोल शिवस्थवीर लङ्काको प्राचीन बन्दरगाह अर्थात् वर्तमानमा अहिले चाहिँ मन्नोट भन्दो रहेछ। मन्नोटमा नाउमा बसेर यात्रा गर्दै हुनुहुन्थ्यो, भारतको लागि भारतमा जाँदै हुनुहुन्थ्यो। बीचमा महासमुद्रलाई हेर्दा हेर्दै उहाँले त्यस महासमुद्रको समान कसिन निमित्त उत्पत्ति गर्न सफल हुनुभयो रे। हगि नबनाइए पनि है संस्कार भएको व्यक्तिलाई त्यस्तो लाभ हुँदो रहेछ संस्कारले है। मनको कुरा हो, ध्यान भनेको शरीरले होइन मनले गर्ने हो। त्यही भएर मनले त्यो ज्ञान भित्र लिइसकेको त्यो ज्ञान तत्त्वहरू मिलेपछि वातावरण मिलेपछि स्वात्त सट्ट ज्ञान उत्पत्ति हुँदो रहेछ। पूर्व जन्ममा आपो कसिन भावना नगरेकोलाई चाहिँ कसिनको चार दोषहरू हटाउनै पर्छ। हामीले पृथ्वी कसिन गर्दा पनि त्यो कुरा आएको थियो है। पृथ्वी कसिन बनाउँदा पनि त्यसमा चार प्रकारको रङहरू मिलाउनु हुँदैन, यसले हामीलाई कसिनमा दोष उत्पत्ति हुन्छ भनेको जस्तै आपो कसिनमा पनि रङहरू लेखिएका छन्। रङमा के के? निलो, पहेँलो, रातो, सेतो। यी रङमध्ये कुनै पनि रङको रङ पानीमा मिसाउनु पनि भएन, मिल्नु पनि भएन, पानीमा यो रङ देख्नु पनि भएन है। पानी के हुनु पर्दो रहेछ? निर्मल जल हुनुपर्छ। उक्त जललाई उक्त जल हामीले अब आपो कसिन गर्ने बेलामा त्यो जुन जल राखिएको हुन्छ त्यो चाहिँ पात्रमा राख्यो अथवा कुनै पनि चिजमा भाँडामा राख्यो, त्यो 4 फुट ठुलो भाँडामा चुली भरेर राख्नु पर्दो रहेछ। अन्त भरेर राखेर बिहारको अब अथवा आफूलाई जुन ठाउँ अनुकूल हुन्छ है, त्यागीहरूको लागि त बिहार, अब गृहस्थीहरूलाई लागि आफ्नै त्यस्तै ध्यान गर्ने ठाउँ हुन्छ, त्यहाँ अनुकूल हुने एकान्त स्थानमा गएर पृथ्वी कसिन गर्दा भनिया जस्तै अस्ति हामीले यो कुरा गइसक्यो, पृथ्वी कसिनमा भनिएको जस्तै सबै स्थान ठ्याक्क मिलाएर राखेर त्यहाँ आनन्दले मन आनन्द गरेर सुखपूर्वक बस्नु, कुनै झन्झट नलिएर फ्री मन लिएर फ्रीली बसेर सुखपूर्वक बस्ने। तर रङको प्रत्यवेक्षण गर्नु हुँदैन, अघि भने जस्तै लक्षणलाई पनि मनमा लिनु हुँदैन। सिर्फ के गर्ने त? आपो, आपो भनेको पानी, आपो आपो अथवा पानी, पानी भन्ने मनले लिने पानी भनेर, मुखबाट होइन, मनले पानी पानी भनेर पानीलाई सम्झेर एकाग्र चित्त त्यसमा राख्नु पर्दो रहेछ। यसरी बारम्बार पानी पानी भनेर मनले पानीको आलम्बन लिएर भावना गर्नु पर्दो रहेछ। यसरी भावना गर्दा क्रमशः दुई निमित्त अब गर्दा गर्दै आउँछ, दुई निमित्त उत्पत्ति हुन्छन्। के हो त? उग्गह निमित्त, प्रतिभाग निमित्त। उग्गह निमित्त भन्ने बित्तिकै त्यहाँ ध्यानले छोइसक्यो, ध्यानले छोइसक्यो, तर एकाग्रताको जति जम्नु पर्ने हो त्यति चाहिँ जम्न सकेका छैन, तर ध्यानले चाहिँ छोइसक्यो। त्यसपछि जब प्रतिभाग निमित्त उत्पत्ति हुन्छ, त्यहाँ ध्यानमा चित्त एकाग्र भइरहेको हुन्छ, निश्चल भइरहेको हुन्छ। प्रतिभाग निमित्तमा पुगेपछि उग्गह निमित्तको अवस्थामा चित्त अलि चञ्चल भएको महसुस चाहिँ हुन्छ। यस्तो अवस्थामा यदि पानीमा फिँजहरू फोकाहरू मिलेको छ भने, त्यस्तो फिँज फोका मिलेको पानी हुन्छ भने त्यहाँ अलि कसिनको दोष उत्पत्ति हुन्छ, अलिकति ध्यानमा बाधा चाहिँ उत्पन्न हुन्छ। त्यही भएर त्यस्तो फोकाहरू फिँजहरू पनि मिलेको पानी लिनु नहुने रहेछ। तर जब हामी त्यसलाई त्यो स्टेजलाई है, उग्गह निमित्तको स्टेजलाई नागेर जान्छौँ, एकाग्रताको पावर जमाउँदै जान्छौँ, तब प्रतिभाग निमित्त उत्पत्ति हुन्छ। त्यो निमित्त उत्पत्ति भएको अवस्थामा चाहिँ पुग्दा, त्यो अवस्थामा पुग्दा चित्त चञ्चल हुँदैन। यस्तो अवस्थामा पुगेको उक्त ध्यानी व्यक्तिले उपचार ध्यान र पृथ्वी कसिनमा भनिया जस्तै, हामीले त्यो उपचार ध्यान भनेर अस्तिको पृथ्वी कसिनमा गइसके। उपचार ध्यानमा पनि, उपचार ध्यानबाट बल्ल अनि हामी अपनामा पुग्ने हो। जे होस्, उपचारमा पुगिसकेपछि अनि पृथ्वी कसिनमा भने जस्तै अब हामीले यो जुन ध्यानको तहहरू अस्ति गइसक्यो नि, चतुष्क नय र पञ्चक नय भनेर है, त्यसमा वितर्क विचार प्रीति सुख एकाग्रता सहितको प्रथम ध्यान, द्वितीय अनि विचार प्रीति सुख एकाग्रता, त्यसो पाँच पाँच तत्त्वमा एउटा एउटा तत्त्व घट्दै गएर पाँचवटा ध्यानहरूको तहहरू छन्, त्यो प्राप्त गर्दै जान सकिन्छ। है, जति जति चित्त चञ्चल हुँदैन, यो तह नाग्दै जानलाई सजिलो हुँदो रहेछ। यो पृथ्वी कसिनबाट पनि हामी त्यो ध्यानमा पुग्न सक्छौँ। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पञ्चम ध्यान। है, पञ्चम ध्यानमा पुगेपछि त उपेक्षा एकाग्रता मात्रै बाँकी हुन्छ, अस्ति गइसक्यो यो। है, अब आउँछ अब यो कसिन 10वटा मध्ये दुईटा सिक्यो। अब तेजो कसिन आउँछ। तेजो कसिनमा, तेजो भन्ने बित्तिकै अग्नि अथवा आगो, आगोको कुरा आउँछ। तेजो कसिनमा अग्नि कसिनको भावना गर्न चाहने योगीले तेजोमा निमित्त ग्रहण गर्नुपर्छ। तेजो भनेको आगो, आगोमा निमित्त ग्रहण गर्नुपर्छ। पूर्व जन्म, अब यसमा पनि त्यस्तै हो, पूर्व जन्ममा तेजो कसिन भावना गरिसकेका संस्कार भएका व्यक्तिले कसिन नबनाइए पनि है, कसिन नबनाइएकै अवस्थामा पनि कहीँ कतै भ्रमणमा जाँदा, कहीँ घुम्न जाँदा कतै आगोको ज्वाला देखियो है, अब चुलोमा चुलो बाल्दै आगो बाल्दै रहँदा पात्र पकाउने स्थान भनिएको छ। अब पात्र पकाउने पनि त्यस्तै, अब त्यो माटोको पात्र पकाउने बेलामा त्यो आगो बाल्नुपर्ने स्थान होला, त्यस्तो स्थानमा जाँदा, यस्तै अब जङ्गलमा गएको बेलामा डढेलो लागेको हुन्छ, त्यो डढेलो लागेको बेलाको आगो हेर्दा, जहाँ कहीँ जाँदा पनि आगोको निमित्त देख्ने बित्तिकै, आगोको मुस्लो देख्ने बित्तिकै त्यहाँ तेजो कसिनको निमित्त उसले प्राप्त गर्न सकेका हुन्छ है, संस्कार भएको व्यक्तिले। उपमा पनि दिएको छ किताबमा। उपमामा के भनिएको छ भनेदेखि आयुष्मान चित्रगुप्त स्थविरलाई धर्मश्रवणको दिन उपोषध गृहमा जानुभएको रहेछ। त्यहाँ जाँदा त्यहाँ अब त्यहाँ अहिलेको जस्तो बिजुली बत्ती त बालिया हुँदैन होला है, त्यहाँ के बालिएको रहेछ भने चिराग बालिरहेको रहेछ। चिरागको ज्वाला हेर्दा हेर्दै उहाँले अघि तेजो कसिनको निमित्त प्राप्त गर्नुभएको रहेछ। यसरी संस्कार भएको व्यक्तिहरूले कुनै पनि त्यो निमित्त, त्यो कसिनको निमित्त देख्ने बित्तिकै त्यहाँ जुन आफूले गर्दै गएको कसिन ध्यान हो त्यसको निमित्त त्यहीँबाटै प्राप्त गर्न सक्ने क्षमता प्राप्त गर्नु हुँदो रहेछ। तर पूर्व जन्ममा भावना अभ्यास नगरेकाहरूलाई चाहिँ कसिन मण्डल चाहिँ बनाउनै पर्छ। अब यो तेजो कसिनको कसिन मण्डल कसरी बनाउने भनेको हो भन्ने कुरा यसमा देखाइएको छ किताबमा है। कसरी त तेजो कसिन बनाउने, नरम असल दाउराहरू चिर्ने रे, चिरेर त्यो त बाल्नु पर्यो, भिजेको दाउरा त त्यति बल्दैन, त्यसरी सुकाउनु पर्यो। सुकाएर अनि टुक्रा टुक्रा गरेर जे होस् न यसो बाल्ने बित्तिकै बल्ने गरिकन सुकाउनु पर्यो। सुकाएर योग्य वृक्ष मुनि, अब आफू कहाँ बस्ने, त्यो कसिन ध्यान गर्दा आफूलाई योग्य स्थान कुन हो त्यहाँ राखेर त्यहाँ बसेर त्यो जुन त्यो कसिन मण्डप बनाएको छ त्यहाँ गएर हामीले भाँडालाई पकाए जस्तै पकाउने बेला जस्तै थुप्रो आगोको थुप्रो बाल्नु पर्दो रहेछ। त्यसपछि त्यो आगो एकैचोटि आगो अगाडि बस्ने होइन रहेछ। त्यसपछि आगो बालिसकेपछि त्यहाँ आफूसँग जे छ, चटाइ छ अथवा छालाको टुक्रा छ कि ठुलो कपडै छ कि है, त्यो ठुलो कपडा अथवा चटाइ अथवा छालालाई एक बित्ता 4 अङ्गुल बराबरको प्वाल बनाउने रहेछ। त्यो प्वाल बनाएर त्यो कपडा अथवा चटाइले त्यो जुन त्यहाँ दाउरा बालिराखेको छ त्यसमा त्यो सबै त्यसको दाउराहरू नदेख्ने गरिकन है, धुवाहरू नदेख्ने गरिकन, सिर्फ आगो मात्रै देख्ने गरिकन आफूले प्वाल पारेको जुन प्वाल छ त्यो प्वालबाट बलिरहेको आगो मात्रै देख्ने गरिकन त्यो कपडा झुन्डाउनु रहेछ। सारा दाउरा आदि सारा ढाकिने गरी आगोको अगाडि राखेर पृथ्वी कसिनमा भनिए अनुसार बसेर, पृथ्वी कसिनमा हामीलाई आसन यसरी राख्नु भनेर सबै सिकाएको छ। पृथ्वी कसिनमा भनिए जस्तै आफ्नो आसन मिलाएर बस्ने, बसेर तलतिर घाँस काठ हैन तल नदेख्ने गर्नुपर्छ। तल जे राखेको छ बाल्नको लागि घाँस राखेको छ कि काठ राखेको छ कि त्यो सबै नदेख्ने गरिकन त्यो कपडाले कपडा पर्दा जस्तै राख्नु पर्दो रहेछ है।
अनि माथितिरको धुवाको मुस्लो पनि देख्नु नहुने। हामीले हेर्नुपर्ने मुख्य चिज हो बाक्लो आगोको ज्वाला। त्यो ज्वाला मात्रै हेर्ने भएकोले नै हामीले त्यो पर्दा राखेको जुन कपडा अथवा छाला छ त्यसमा प्वाल पार्नु पर्दो रहेछ कि त्यो ज्वालालाई मात्र हेरेर अनि निमित्त ग्रहण गर्नुपर्छ अरे। यसरी कसिन ध्यान गर्ने अवस्थामा निलो वा पहेँलो आदि त्यसमा पनि रङलाई मिश्रण गर्न नहुने रहेछ। निलो, पहेँलो, रातो आदि त्यो रङ देख्यो भने त्यो रङमा भुल्छौँ हामी, अनि त्यहाँ कसिनमा दोष उत्पत्ति हुन्छ। जुन प्राप्त गर्नुपर्ने हो तेजो कसिन, त्यसको जुन लक्षण हो त्यसबाट हामीले फाइदा तेजो कसिनबाट एकाग्रता प्राप्त गर्नुपर्ने गर्नु नसकिने रहेछ रङमा भुल्यो भने अघि। त्यसैले त्यस्तै उष्ण टाटो आदि लक्षणलाई पनि मनमा लिनु हुँदैन। फेरि आगो बाल्यो भने त न्यानो, जाडोमा आगो बाल्दा न्यानो, आहा कस्तो न्यानो कस्तो न्यानो भन्दै त्यो न्यानोको फाइदा लिएर एकाग्रता हट्छ, राग चित्त उत्पत्ति हुन्छ है। त्यही भएर रङमा पनि नभुल्नु, आफ्नो शरीरमा आनन्द लिएको पनि त्यसमा पनि नभुल्नु। जुन हेर्नु पर्ने हो त्यही एकाग्र चित्तलाई हेर्ने, के भनेर हेर्ने, तेजो है, तेजो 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 भन्दै अघि आपो आपो भने जस्तै यसबाट प्वालबाट देखिने गोलो आकारको ज्वालालाई नै निश्चय गरेर यसको प्रज्ञप्ति धर्म, प्रज्ञप्ति स्वभाव चित्तमा राखेर तेजो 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 गरेर अथवा अग्नि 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 भन्ने बारम्बार भावना गर्नु पर्दो रहेछ। यस प्रकारको कसिन भावना गर्दा क्रमशः पृथ्वी कसिनमा भने जस्तै यसमा पनि आउँछ, अघि निमित्त आउँछ। जति जति एकाग्रताको पावर जम्दै जान्छ अनि उग्र निमित्त उत्पत्ति हुन्छ। यो अवस्थामा आगोको मुसा टुक्रा टुक्रा भएर खसे चाहिँ जानकारी हुन्छ अरे। उग्र निमित्तमा पुगेपछि यो अवस्था उग्र निमित्तसम्म अलिकति चित्त चञ्चल भइरहेको छ। त्यही भएर आगोको टुक्रा टुक्रा टुक्रा, आगोको मुसो टुक्रा टुक्रा भएर खस्या जस्तै भान हुँदो रहेछ। अनि कसिन मण्डल नबनाएकोमा निमित्त ग्रहण गर्नेलाई कसिनको चाहिँ दोष देखा पर्छ। त्यही भएर कसिन मण्डल बनाउनु पर्यो। बलेको काठको बीचको भाग, कोइला, खरानी वा धुवाको आदिको जानकारी पनि हुन्छ उग्र निमित्तसम्म। अघि जब प्रतिभाग निमित्तमा पुग्छौँ हामी, त्यो अवस्थामा प्रतिभाग निमित्तमा पुग्ने बित्तिकै हाम्रो चित्त अलि पक्का भइसकेको हुन्छ, अलि स्थिर भइसकेको हुन्छ। त्यही भएर प्रतिभाग निमित्त उत्पन्न हुने अवस्थामा उक्त अग्नि आकाशमा राखिएको रातो कम्बलको टुक्रा जस्तै देखिन्छ है। स्वच्छ आकाशमा रातो कम्बलको टुक्रा टक्क राखे जस्तै त्यो निश्चल चित्तले त्यो आगोलाई रातो रातो आगो बलिराखेको देख्दो रहेछ है। सुवर्ण, त्यस्तै सुवर्णमय टारको पंखा जस्तै है, पहेँलो टारको पंखा, सुनको टारको पंखा जस्तै टक्क स्थिर भएर त्यसरी देख्दो रहेछ त्यो आगोलाई त। सुवर्णमय टारको पंखा जस्तै र सुनको खम्बा जस्तै रे। जब हामी प्रतिभाग निमित्तमा पुगिन्छ तब त्यो स्थिर चित्तले तेजो कसिनलाई यसरी देख्दो रहेछ, यस्तो प्रतीत हुँदो रहेछ। यसरी जानकारी गरिएको अवस्थामा उक्त ध्यानी उपचार ध्यानको अवस्थामा पुगेको हुन्छ। यहाँ बल्ल उपचार ध्यानमा पुग्दो रहेछ है। अनि उसले पृथ्वी कसिनमा उल्लेख गरे अनुसार अघि त्यो आपो कसिनमा जस्तै चतुष्क नय र पञ्चक नय ध्यानलाई प्राप्त गरेर ध्यानको तह बिस्तारै उक्लिँदै जाँदो रहेछ है। अब आउँछ 3 नम्बरमा वायु कसिन है। वायु कसिन भावना गर्ने ध्यानीले चाहिँ वायु भनेकै वायु, हावा है। वायु कसिन ध्यान गर्दा वायुमा निमित्त ग्रहण गर्नुपर्छ। अब कसरी गर्ने त? यो त आगो बाल्नु पर्दैन। कसरी गरिँदो रहेछ भनेदेखि हामीले चाहिँ आँखाले हेर्ने हो, हल्लिँदै लच्किँदै गरेको उखुको टुप्पालाई हेर्ने रे।
अब हाम्रो यहाँ काठमाडौँमा त उखुको टुप्पा हेर्नै पाउँदैन हगि। अब त्यसो पाउने ठाउँमालाई काम लाग्छ हगि। हावाको कारणले हल्लिँदै लच्किँदै गरेको उखुको टुप्पालाई लक्ष्य गर्दै हेर्ने, हल्लिँदै लच्किँदै गरेको बाँसको टुप्पा है, बाँसको टुप्पालाई, रुखको टुप्पालाई, त्यस्तै अब त्यो पनि छैन भने केशको टुप्पालाई लक्ष्य गरेर हावाको कारणले उनीहरू कसरी हल्लिँदैछ, कसरी लच्किँदैछ त भन्ने कुरालाई हेर्नु पर्दो रहेछ हगि। त्यति मात्रै होइन, आफ्नै शरीरमा हावाले स्पर्श गरिराखेकोलाई पनि एकचित्त गरेर त्यो वायुलाई लक्ष्य राखेर हेर्नु पर्दो रहेछ। त्यस्तै एक समान टुप्पा भएको झ्याम्म परेको पातहरूले युक्त ठाडो उखु, बाँस, रुख वा 4 अङ्गुलको बाक्लो केशयुक्त व्यक्तिको टाउकोलाई वायुले प्रहार गर्दै गरेको, वायुले उसलाई झ्याम झ्याम हान्दै गरेको दृश्य हेरेर सो वायु यस स्थानमा प्रहार, त्यो हावाले यो स्थानमा प्रहार गर्दैछ भनेर स्मृतिपूर्वक है मन एकचित्त गरेर त्यो वायु चलिराखेको हेर्नु पर्दो रहेछ। त्यस्तै अब झ्याल, अब घरमा बसिराखेको बेलामा झ्यालबाट पनि हावा आउँछ होइन, झ्यालबाट, भित्ताको प्वालबाट त्यो सिर सिर शीतल हावा आइराखेको बेलामा त्यसलाई पनि हामीले महसुस गर्न सकिँदो रहेछ है। भित्ताको प्वालबाट प्रवेश गरी आफ्नो शरीरलाई प्रहार गर्छ है। गर्मी बेलामा त हामीले झ्याल खोलेर हावा भित्र्याउँछौँ, त्यो अवस्थामा त्यो हावा भित्रिएर हाम्रो शरीरलाई कसरी प्रहार गर्छ त्यहाँ पनि स्मृति राखेर वायो वायो अथवा हावा हावा भन्दै मन त्यसमा राखेर भावना गर्न सक्नु पर्दो रहेछ। वायो कसिन है। यसरी वायो कसिन ध्यान गर्दा गर्दै अनि अब आउँछ निमित्त प्राप्त हुन थाल्छ। अनि जति जति चित्त एकाग्र हुँदै जान्छ त्यति त्यति निमित्त बिस्तारै बिस्तारै प्राप्त हुन्छ। पहिला त उग्र निमित्त प्राप्त हुन्छ। उग्र निमित्त प्राप्त हुने अवस्थामा चुलोबाट उतारिएको त्यो हावा कसरी हामीले अनुभव गर्छौँ त? हावा हो होइन, वायु कसिन हो यो। उग्र निमित्त प्राप्त हुने अवस्थामा हावा कसरी गएको हामीले अनुभव गर्छौँ त भनेदेखि चुलोबाट उतारिएको, अब खिर भोजन पकाइरहेको छ अरे चुलोमा, अनि चुलोबाट त्यो खिर भोजनको त्यो भाँडो झिक्छौँ है, झिक्दा त्यो खिर भोजनबाट त्यो जुन बाफ उत्पत्ति हुन्छ नि, गोलाकार बाफहरू उत्पत्ति हुँदै नाश हुँदै, उत्पत्ति हुँदै नाश हुँदै, त्यसरी त्यो हावाहरू फुर्र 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 त्यसरी उड्दै गएको अनुभव गरिन्छ। उग्र निमित्तमा पुगेपछि हावा आउने बेलामा हावालाई त्यसरी देख्छ अरे है। हावालाई कसरी देख्छ छ त भनेदेखि पकाइराखेको खिरको भाँडो उतारेर, आगोबाट उतारेर एक ठाउँमा बसायो, बसाएपछि त्यो उम्लिराखेको खिरबाट जुन गोलाकार रूपमा बाफहरू उत्पत्ति हुँदै नाश हुँदै जान्छ, त्यस्तै हामीले वायु धातु वायु कसिन बारे ध्यान गर्दा गर्दै, कसिन ध्यान गर्दा गर्दै उग्रह निमित्तमा पुग्दा त्यसरी त्यो वायु धातुलाई त्यसरी अनुभव गर्दो रहेछ है। भनेपछि त्यहाँ अलि चञ्चल चञ्चल हुँदो रहेछ, बाफ फर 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 फुर्र उड्यो गयो, फुर्र उड्यो गयो। जस्तै हामीले त्यो वायु कसिन ध्यान गर्दा पनि वायु आइराखेको त्यसरी आयो गयो आयो गयोलाई त्यो अलिकति स्थिर नभएको तरिकाले अनुभव हुँदो रहेछ है। जब प्रतिभाग निमित्तमा पुगिन्छ त्यो अवस्थामा चित्त अलि स्थिर भइसकेको हुन्छ, स्थिर र निश्चल हुन्छ है। त्यस्तै त्यो स्थिर र निश्चल चित्तले त्यो हावा जसरी आइराखेको छ त्यसरी नै ठिक तरिकाले अनुभव गर्छ, त्यति चञ्चल हुँदैन। अनि त्यहाँ दुईटा निमित्त उत्पत्ति भइसकेपछि जति चाहिँ हामीले यो एकाग्रताको पावर जमाउँछौँ त्यति त्यति हामीले बाँकी अब पृथ्वी कसिना भने जस्तै चतुष्क नय र पञ्चक नय ध्यानको तहमा हामी पुग्छौँ, त्यो तहलाई हामीले प्राप्त गर्छौँ। अनि आउँछ नील कसिन। नील भनेको निलो। नील कसिन ध्यान अभ्यास गर्ने समयमा निलो रङलाई निमित्त ग्रहण गर्नु पर्दो रहेछ। यसमा पनि त्यस्तै हो। पूर्व जन्ममा यो नील कसिन ध्यान गर्ने व्यक्तिहरूलाई अब कहीँ कतै जाँदा है फुलहरू निलो निलो फुल देख्यो रे, वस्त्र लाउने वस्त्र पनि निलो देख्यो, धातुहरू पनि निलो देख्यो। त्यो निलो देख्ने अवस्थामा पहिलाको संस्कार उठेर आउनु रहेछ हगि। त्यो संस्कार उठेर आएर त्यहाँ निमित्त उनीहरू त्यो पदार्थमा निमित्त देख्न सक्ने रहेछ हगि। त्यस प्रकारको फुलको बिरुवा, पूजा गर्ने स्थानमा फैलिएको फुल, निलो वस्त्र, मणिमध्ये कुनै एकलाई, मणि पनि निलो छ नि, मणिमध्ये कुनै एकलाई धातुलाई देखेर पनि निमित्त उत्पन्न हुन्छ। तर पूर्व जन्ममा नीलो कसिन ध्यान अभ्यास नगरेका व्यक्तिहरूलाई चाहिँ के गर्नुपर्छ? निलो कमल, निलो रङका फुलहरूलाई लिएर जुन प्रकारले त्यसको केसर है, फुलको केसर या डाँठ देखा पर्दैन, यसरी नै फुलको डाली, टोकरीको पिँध, पातहरूले बराबर भरेर फैलाउनु पर्छ कि खालि त्यो निलो मात्रै देख्ने गरिकन, निलो मात्रै देख्ने। अब डाँठहरू निलो हुँदैन नि, जुन फुल निलो हुन्छ त्यो निलो मात्रै देख्ने गरिकन राख्ने। निलो रङको वस्त्रद्वारा पोको पारेर भर्नुपर्छ, जे होस् न निलो देख्नु पर्यो। वा त्यसको मुखको घेरामा मादलको तौला जस्तै बाँध्नुपर्छ। काँस जस्तै निलो, पलास जस्तै निलो, अञ्जन जस्तै निलो, जति पनि निलो छन् ती धातुहरूद्वारा पनि पृथ्वी कसिनमा पनि जस्तै निलो कसिनको ध्यान गर्न मिल्दो रहेछ है। त्यस्तै भित्तामा नै कसिन मण्डललाई बनाएर गर्न सकिन्छ। अन्य रङद्वारा अलग, त्यस्तोमा चाहिँ अन्य रङ, निलो बाहेक अन्य रङ त्यहाँ देखाउनु हुँदैन, निलो मात्रै चाहिन्छ। त्यसपछि पृथ्वी कसिनमा भने जस्तै त्यो निलो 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 भन्दै भन्दै ध्यान गर्ने होइन। अनि त्यसरी स्मृतिपूर्वक निलोलाई सम्झेर ध्यान गर्ने बारम्बार। यसमा जब उग्र निमित्त प्राप्त हुन्छ त्यो अवस्थामा अलिअलि कसिनको दोष चाहिँ देखा पर्छ, किनभने केसर, डाँठ, पातको बिचको पाल आदि आदि पनि त्यहाँ आँखा जाँदो रहेछ, अलिक चित्त चञ्चल भएर। तर प्रतिभाग निमित्तमा पुगिसकेपछि कसिन मण्डलद्वारा छुटेर आकाशमा मणिमय टाढको पङ्खा जस्तै रे है, मणिमय टाढको पङ्खा जस्तै जानकारी हुन्छ। त्यसपछि पृथ्वी कसिनमा जे होस् न जताततै निलो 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 मात्रै देख्छ प्रतिभाग निमित्तमा पुगिसकेपछि। त्यसपछि पृथ्वी कसिनमा उल्लेख गरे अनुसार चतुष्क नय र पञ्चक नय ध्यान प्राप्त गर्छ। त्यहाँ गइसकेपछि चतुष्क नय र पञ्चक नय ध्यान प्राप्त गरी यो जति जति ध्यानको त्यो के एकाग्रता पावर जम्दै जान्छ, यो अरूहरू माथि उल्लेखित ध्यानको अवस्थामा जस्तै यसमा पनि एकाग्रताको पावरले चतुष्क नय र पञ्चक नय ध्यान प्राप्त गर्छ। यसमा पनि त्यस्तै हो, सबै त्यस्तै हो। लास्टमा एकाग्रताको पावरले त्यो अवस्था हामीले प्राप्त गर्नु सक्दो रहेछ हगि, कसिन पृथ्वी कसिनमा जस्तै। अब जब पीत कसिन आउँछ 5 नम्बरमा, पीत कसिन भनेपछि पीत भनेको पहेँलो कसिन है, पीत भनेको पहेँलो। यो कसिन भावना अभ्यास गर्दै पहेँलो निमित्त ग्रहण गर्दै गइरहेको हुन्छ। अब पहेँलो जति पनि छन्, फुल पनि पहेँलो छ, वस्त्र पनि पहेँलो, धातुहरू पनि पहेँलो, यी पीत कसिनमा पहेँलोको निमित्तलाई लिएर ध्यान गर्दो रहेछ। यसमा पनि त्यस्तै हो, पूर्व जन्ममा पनि पीत कसिन पीत कसिन ध्यान गरिसकेका अथवा संस्कार भएका व्यक्तिहरूको लागि। त्यस्तै कुनै पहेँलो बिरुवा, फुलको बिरुवा अथवा फुलहरू है, फुल धेरै जसो फुलहरू पहेँलै हुन्छन्। त्यो फुलहरू जताततै पूजा गर्ने स्थानमा मात्रै फैलिएको छ भने पनि त्यो पहेँलोलाई देखेर त्यहाँ उहाँहरूले पीत कसिनको निमित्त उत्पत्ति गर्न सक्दो रहेछ। त्यस्तै फुलहरू मात्रै होइन, पहेँलो वस्त्र, पहेँलो धातुहरू, यसलाई देखेर पनि उहाँहरूले निमित्त प्राप्त गर्न सक्नुहुँदो रहेछ। अब उपमा पनि राखिएको छ यसमा पुस्तकमा। आयुष्मान चित्रगुप्त स्थविर चित्तल पर्वतमा अघि पतङ्ग अथवा पहेँलो रङको फुल विशेषले फुलहरूद्वारा पूजा गरिएको आसनलाई उहाँले देख्नु भएछ अघि चित्तल पर्वतमा जानु हुँदा। अनि त्यो आसनलाई देख्ने बित्तिकै, त्यो आसनलाई हेर्ने बित्तिकै उहाँको मनमा अघि नील के पीत कसिनको निमित्त उत्पत्ति भएको रहेछ। अघि संस्कार भएकोलाई कहीँ कतै जाँदा त्यो जुन त्यो घटनाले पनि है निमित्त प्राप्त हुँदो रहेछ। बसेर पीत कसिन ध्यान गर्छु भनेर बस्नै नपर्ने हगि। त्यो पहिलाको जुन त्यो संस्कार हो, संस्कार उठेर आउँदो रहेछ। तर पूर्व जन्ममा अभ्यास नगरेका व्यक्तिहरूले भने पीत कसिन ध्यान गर्दा कर्णिकारको फुल, पहेँलो वस्त्र, धातुद्वारा नील कसिनमा भने अनुसार नै है कसिन मण्डल नै बनाएर पहेँलो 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 भन्दै बारम्बार ध्यान गरेर संस्कार नै पहिला बसाउनु पर्दो रहेछ। आफ्नो आफ्नो मनमा संस्कार नबसेसम्म अभ्यास चाहिँ गर्नै पर्दो रहेछ। अघि अब बाँकी अब लास्टमा आएर पृथ्वी कसिनमा जसरी हामीलाई उल्लेख गरेर सिकाएको छ त्यस्तै गरेर गर्ने हो। त्यस्तै 6 नम्बरमा आउँछ लोहित कसिन। लोहित भनेको रातो हो, लोहित भनेको रातो। यो लोहित कसिन ध्यान गर्दा पनि रातो रङमा निमित्त ग्रहण गरिने भएको कारणले यसमा पहेँलो होइन नि, अब रातो लिनु पर्यो, रातो फुल, रातो वस्त्र, रातो रङको धातु, त्यसमा चित्त लगाएर लोहित कसिन, लोहित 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 भन्ने ध्यान गर्नु पर्दो रहेछ। यसमा पनि अब संस्कार भएका व्यक्तिहरूको लागि चाहिँ नि पुण्यवान व्यक्तिहरूलाई भन्दो रहेछ। उहाँहरूले चाहिँ जताततै रातो कतै देखेकै निमित्त उत्पत्ति हुँदो रहेछ। यसमा भनेको छ किताबमा त बन्धु जीवक आदिको बिरुवा भनेको छ। अब बन्धु जीवक भनेको मैले त चिनेको त छैन कुन कस्तो बिरुवा हो। बन्धु जीवक आदिको बिरुवा पूजा गर्ने स्थानमा फैलिएको फुलहरू, रातो रङको वस्त्र, मणि या धातुहरू मध्ये कुनै एकलाई देखेर निमित्त उत्पत्ति हुन्छ अरे है। पूर्वजन्ममा संस्कार भएकाहरू, पूर्व जन्ममा अभ्यास नगरेकाहरूलाई चाहिँ जयसुमन, बन्धु जीवक, रातो कोरण्डक आदि फुलहरू, रातो रङको वस्त्र, धातुहरू मध्ये नील कसिनमा भने जस्तै कसिन मण्डल नै बनाएर है रातो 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 अथवा लोहित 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 भनेर त्यसमा एकचित्त लगाएर ध्यान गर्नु पर्दो रहेछ। अनि आउँछ अवडाट कसिन 7 नम्बरमा। अवडाट कसिन भनेको, अवडाट भनेको सेतो, अवडाट। यो कसिनमा पनि अवडाट कसिनको अभ्यास गर्दै सेतोको निमित्त ग्रहण गर्नुपर्छ। यसमा पनि पूर्वजन्ममा अब संस्कार भएकोहरूले अब कहीँ कतै गयो रे, गएर जुई चमेली यिनीहरू त सेतो छन् है, कुमुरको फुल, पद्मको फुल, पद्मको थुप्रो, सेतो वस्त्र, धातु, सेतो धातुहरू पनि छन्, चाँदी पनि सेतै छ है। यस्तोलाई सेतोलाई देखेर निमित्त उत्पत्ति हुँदो रहेछ। उहाँहरूले पहिला पहिला थुपारेको संस्कार उठेर आएपछि अनि फेरि सिसा, चाँदी, चन्द्रमण्डलमा पनि निमित्त उत्पत्ति हुन्छ। चन्द्रमा देखेर पनि निमित्त उत्पन्न हुँदो रहेछ। सेतो देख्ने बित्तिकै आउँदो रहेछ।
माथि बताइए अनुसार सेतो पुष्पहरूले, सेतो वस्त्रले या सेतो धातुले नील कसिनमा बताइए जस्तै कसिन मण्डल बनाउने, बनाएर अवडाट अवडाट अथवा सेतो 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 भन्दै अवडाट कसिन ध्यान गर्न सकिन्छ अरे। अनि अर्को बाँकी त माथि सबै गइसकेको छ, माथि गएको तरिका जस्तै हो, माथि सर्दै जाने ध्यानको तह। अनि आलोक कसिन, आलोक कसिनमा, आलोक कसिन भनेपछि अब प्रकाश है, यसमा चाहिँ प्रकाशको कुरा हुन्छ। आलोक भनेको प्रकाश हो। आलोक कसिनमा आलोकको निमित्त ग्रहण गरिन्छ। कसरी आलोक भित्र्याउने त? अब भित्ताको प्वालमा या ढोकाको साँचो लगाउने प्वालमा सानो प्वाल चाहिन्छ, त्यो प्वालबाट प्रकाश छिरिन्छ है। त्यो प्रकाश छिरेकोलाई हेरेर आलोक कसिन ध्यान गर्न सकिने रहेछ है। प्रकाश छिरेको जुन प्वाल छ त्यो प्वालबाट प्रकाशलाई हेरेर आलोक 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 भन्दै आलोक कसिन ध्यान गर्न सकिने रहेछ। अब यसमा पनि पूर्व जन्ममा अभ्यास गरेको पुण्यवान संस्कार भएको व्यक्तिलाई कहीँ कतै भित्ताको प्वालबाट कुनै अब प्रकाश छिरिराखेको छ, सूर्यको प्रकाश, चन्द्रको प्रकाश छिरिराखेको छ भने त्यसलाई हेरेर पनि उहाँहरूले संस्कार उठाउन सक्दो रहेछ आलोक कसिन। अघि चन्द्रको प्रकाश प्रवेश गराएर अब हामीले आलोक कसिन ध्यान गर्ने बेलामा कसरी गर्ने त? एउटा प्वाल बनाउनु पर्यो, कोठा अँध्यारो पार्नु पर्यो, कहीँ कतैबाट एउटा प्वाल बनाउनु पर्यो, त्यो प्वालबाट बाहिरको त्यो सूर्यको प्रकाश छिराउनु पर्यो अथवा चन्द्रको प्रकाश छिराउनु पर्यो। भित्ता या भूमिमा गोलाकार त्यो प्वाल बनाउनु पर्यो अथवा झ्याम्म परेको पातहरूको, रुखको हाँगाहरूको बिचबाट पनि, बाक्लो हाँगाहरूबाट बनेको मण्डपको बिचबाट पनि निस्केर भूमिमा गोलाकार बन्छ। त्यो अन्धकारमा गएर त्यहाँ माथिबाट गोलाकार बनाएर प्रकाश छिराउने है। पहिला पहिलाको मान्छेहरूले घडी नभएको बेलामा दिउँसो पनि 12 बजे कसरी थाहा पाउँदो रहेछ भनेदेखि सूर्यको प्रकाश गोलो एउटा प्वाल बनाएर राख्दो रहेछ, अनि सूर्यको प्रकाश त्यो प्वालबाट छिराएर त्यो छिराएको सूर्यको प्रकाश सिधा स्ट्रेट भयो भने 12 बज्यो भन्दो रहेछ नि पहिला पहिला है। त्यसरी नै प्रकाश छिराउनु पर्दो रहेछ। प्रकाश छिराएर त्यो प्रकाशलाई हेरेर आलोक आलोक भन्ने आलोक कसिन ध्यान गर्न सकिने रहेछ है। पूर्व जन्ममा अभ्यास नगरेकाहरूलाई पनि त्यसरी नै प्रकाश मण्डललाई आलोक आलोक प्रकाश प्रकाश भन्ने भावना गर्नुपर्छ। त्यसरी गर्नु नसक्ने योगीलाई चाहिँ अब सूर्यको प्रकाश लिन सकेन भने के गर्नु पर्दो रहेछ भनेदेखि गाग्रो ल्यायो, गाग्रोभित्र बत्ती बाल्ने रे, अनि त्यसको मुखलाई बन्द गर्ने, अनि गाग्रोमा प्वाल पार्यो, अनि त्यो गाग्रोमा प्वाल पारेर भित्रको बत्तीको त्यो प्रकाश त्यो प्वालबाट त बाहिर निस्किन्छ। अनि बाहिर निस्केको जुन त्यो प्रकाश छ नि, त्यो प्रकाशलाई भित्तातिर देखाइदिने रे। भित्तातिर देखाइदिँदा त्यो बत्तीको प्रकाश भित्तामा गोलो त्यो आउँछ। त्यो जे होस् न, त्यो घैँटो छ गाग्रो, गाग्रोमा गोलो प्वाल पार्यो भने गोलै आकार आउँछ है। अब चारपट्टि गऱ्यो भने चारपट्टि आकारको प्रकाश छिर्छ। यसरी जे होस्, यसमा भनेको त गोलो प्वाल पार्ने भनेको छ। गोलो प्वाल पारेर गाग्रोभित्र बत्ती राख्यो, बत्ती राखेर अनि माथिको त्यो घैँटोको त्यो मुख पनि छोपिदिने। अनि जुन आफूले प्वाल पारेको छ, प्वाल पारेर त्यो लाइट निस्किएको चाहिँ भित्तामा देखाइदिने, भित्तामा पारिदिने। अनि त्यो प्वालबाट चिराको प्रकाश जुन त्यो प्रकाश निस्किन्छ त्यो गोलो आकारको निस्किएको प्रकाशलाई भित्तामा पारेर त्यो भित्तामा हेरेर त्यो प्रकाशलाई हेरेर आलोक आलोक भन्ने भावना गर्नु पर्दो रहेछ। हगि यो सबै उपायहरू सिकाएको छ यसमा। अब 9मा आउँछ। 10वटा कसिन मध्ये आज 9वटाको 9वटामा लास्टमा आउँछ परिच्छिन्नाकाश कसिन भनेको छ है। यो चाहिँ आकाश कसिन रहेछ, परिच्छिन्न आकाश है। आकाश कसिनको अभ्यास गरे आकाशमा यो ध्यानमा आकाशको निमित्त ग्रहण गर्छ है। भित्ताको प्वालमा, टाटको प्वालमा, झ्यालको प्वालमा आदि। यस वाक्यद्वारा पूर्व जन्ममा अभ्यास गरेको पुण्यवान व्यक्तिलाई भित्ताको प्वाल आदि मध्ये कुनै एकलाई देखेर निमित्त उत्पन्न हुन्छ। भित्ताको प्वाल, भित्तामा प्वाल, कतै पहिला पहिलाको घरमा त भित्तामा प्वाल राखेको हुन्छ नि, त्यस्तै भित्ताको प्वाल मध्ये कुनै त्यो प्वालबाट आकाशलाई है, आकाश भनेको यो आकाश भनेको नै खाली ठाउँ है, खाली ठाउँलाई आकाश भन्छ। त्यो खाली ठाउँलाई हेरेर आकाश कसिन ध्यान गर्न सकिने रहेछ। पूर्व जन्ममा अभ्यास नगरेकाहरूलाई कसरी गर्ने त भनेदेखि राम्ररी छाएको मण्डपमा है, छाला वा चटाई जे छ तीमध्ये कुनै एकमा एक बिटा 4 अङ्गुल प्वाल पार्ने, अनि त्यसै भित्ताको प्वाल आदिलाई जे होस् न, त्यो प्वाल जुन छ त्यो प्वाल पारेको त्यो प्वाललाई हेरेर, खाली ठाउँलाई हेरेर आकाश आकाश भन्दै आकाश कसिन ध्यान गर्न सकिने रहेछ। जब यो गर्दा गर्दै चित्तको पावर हो, पावर जम्दै गएपछि अनि बिस्तारै उग्गह निमित्त प्राप्त हुन्छ है। उग्गह निमित्त प्राप्त हुने बेलामा भित्ताको प्वाल जस्तै हुन्छ अरे। भनेको मतलब भित्तामा खनिएको प्वाल जत्रो प्वाल खनिएको छ त्यति मात्रै हुन्छ, ठुलो पनि हुँदैन सानो पनि हुँदैन है, त्यसलाई बढाउन सकिँदैन है। जब प्रतिभाग निमित्त है, जब प्रतिभाग निमित्त उत्पत्ति हुन्छ त्यो अवस्थामा चित्तको पावर यति बढ्छ, त्यो सानो प्वालबाट पनि आकाश मण्डलै भएर ठुलो भएको जानकारी हुन्छ अरे है। जति बढाउन सकिन्छ त्यति बढ्दै लान सकिने रहेछ। उग्गह निमित्तसम्म चाहिँ त्यति बढाउन सकिँदैन अरे है। परिच्छिन्न आकाशसम्मको कसिन यति हो। अब हामीले यो बाहेक अरू पनि बाँकी त थियो, मैले फेरि टाइमले भ्याउँदैन भनेर यसमा यो सकिँदैन भन्ने कुरा अलि बाँकी थियो। अब यो टाइम नपुग्ला भनेर त्यो चाहिँ मैले यसमा गाभेन, बाँकी छ। त्यो सेयर नगरेकोलाई अहिले नभनौँ, अर्को पालोमा भनौँला है। फेरि धेरै टाइम पनि लिनु भएन नि, 4:30 भयो।
हुन्छ गुरुमा।
यो कसिन ध्यान यतिमै सिध्याउँछौँ है त। अब तपाईँहरूलाई नबुझे क्वेसन गर्न सक्नुहुन्छ, केही नबुझेको छ कि? छैन जस्तो है, त्यति गाह्रो त छैन यो।
छैन।
है। कसिन ध्यान गर्न चाहने व्यक्तिहरूले गर्नु चाहिँ सकिँदो रहेछ, त्यति गाह्रो त छैन। अब कस्तो कस्तो व्यक्तिले कसिन ध्यान गर्न सक्दैन भन्ने कुरा अलिकति बाँकी छ। मैले यसमा चाहिँ त्यहाँ टाइप गरिनँ, त्यो फेरि धेरै लामो भयो भने ठम्याउनु पनि सकिँदैन, सम्झिन पनि सकिँदैन, त्यही भएर यति मात्रै गरेको मैले।
हुन्छ गुरुमा।
ल त आजलाई यत्तिकै समापन गरौँ त।
हस्।
नबुझ्ने त्यति त छैन है, गाह्रो छैन यो।
छैन।
छैन, छैन गुरुमा।
हामी
वीर्यवती गुरुमाले आज कसिन सम्बन्धी ध्यान गर्ने सम्बन्धी कक्षा लिनुभयो। अब कसरी कसरी कसिन ध्यान गर्नुपर्छ। अब हामी नेपालमा त त्यति यो कसिन ध्यान गर्ने त्यति चलन छैन र बर्मामा अब क्षेत्रमा त्यो त्यसको अलगै यो विशेष गरेर कसिन ध्यान गर्ने अभ्यास भइरहेको हुन्छ। तर नेपालमा त्यति कसिन ध्यान सम्बन्धी अभ्यास छैन। विशेष गरेर हाम्रो नेपालमा अब हाम्रो अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्र शङ्खमूल, त्यसै गरेर नेपाल विपश्यना केन्द्र बुढानीलकण्ठ, त्यसै गरेर नेपाल विपश्यना अन्तर्गतका विभिन्न ध्यान केन्द्रहरूमा विपश्यना सिद्धि विपश्यना ध्यान गर्ने अब चलन चलि आइराखेको छ। र यसरी हामीले विभिन्न प्रकारको कसिन ध्यानहरू अब हामीले अनुस्मृति ध्यानहरू गरिराखेका हुन्छौँ, त्यस्तै गरेर अशुभ भावनाहरू गरिराखेका हुन्छौँ। र यसरी हामीले के अरे बुद्ध पूजा गर्दा त्यसै पाठहरू गर्दाखेरि पनि हामीले अनुस्मृति भावनाहरू भइराखेको हुन्छ। कसिन यो यसरी हामीले यो जुनसुकै समथ अथवा कसिन ध्यान गरेको अवस्थामा मन शान्त भएको हुन्छ, मन एकाग्र भइराखेको हुन्छ। त्यस अवस्थामा यो जति जति मन एकाग्र भएको अवस्थामा त्यति बेला अनि यो कुनै बेला समथको अभ्यासले पनि विपश्यना जान सजिलो भइरहेको हुन्छ र मन एकाग्र भएपछि अब कुनै कुनै अवस्थामा विपश्यनाबाट कसिनमा जाने यो समथमा जाने अभ्यास पनि भइराखेको हुन्छ। र यसरी हामीले विभिन्न ध्यानको विधिहरू सिकिराखेको अवस्थामा, जानिराखेको अवस्थामा हामीले यो ध्यान यही अवस्थामा यही ध्यान गरिराखेका छौँ, यो समाधि पढ्न बस्न पाएका छौँ भनेर मन प्रसन्न गर्न धेरै सजिलो भएको हुन्छ। र यसरी हामीले यो विशुद्धि मार्ग अन्तर्गत यसरी हामीले समथ ध्यान, विपश्यना ध्यान आदि सम्बन्धमा यसरी अध्ययन गर्ने मौका पाइराखेका छौँ। त्यस्तै गरेर विभिन्न विपश्यना ज्ञानक्रमहरू पनि सुन्ने अवसर पाइराखेका छौँ। त्यसको त्यति मात्र होइन, यो कसरी अभ्यास गर्नुपर्छ भन्ने कुराहरू पनि यसरी आज कोभिड मध्यम वर्षमा उल्लेखित समावेश भएको यसरी मार्गको कक्षाहरू लिइराख्नु भएको छ वीर्यवती गुरुमालाई। त्यसको लागि वीर्यवती गुरुमालाई र साथसाथै हाम्रो अहिले वीर्यवती गुरुमालाई यो यसमा जुन सहयोग गराउने शोभावती गुरुमा धर्मकीर्ति बिहार सबै परिवारलाई पनि साधुवादसहित सबैलाई निरोगी सुस्वास्थ्य मङ्गल कामना गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो यस यो जुम क्लासमा अहिले पनि हाम्रो अहिले चन्द्र शाक्य, गुण महर्जन, शर्मिष्ठा उदास, केशरी मानन्धर, माइला डोङ, नानमाई पुन, निर्मला ताम्राकार, सरस्वती महर्जन, सुनिधि बज्राचार्य, विमला शाक्य हुन्छ। यसरी यसको साथसाथै हाम्रो फेसबुक पेजहरूबाट पनि यो क्लास गइराखेको छ। त्यसैले विभिन्न मार्फत परिधि कक्षा लिइराख्नुभएका सबैलाई अहिले पनि हाम्रो यो परिधि फेसबुक पेजबाट अनि 375 जना अहिले रिचमा हुनुहुन्छ। यसरी अहिले पनि हाम्रो यसमा सोभित नर्क तुलाधर, जगतमुनि शाक्य, नानी बज्राचार्य, हाम्रो अमरावती धम्माचार्य गुरुमाहरू पनि कल्पना शाक्य, पद्मा तुलाधर, शान्त शाक्य, कालेको काले थापा, रोम महतारा हाम्रो थाइल्यान्डबाट हुनुहुन्छ, सानो छोरी शाक्य। त्यसै गरेर विभिन्न हाम्रो मैत्री शाक्यले उहाँले एउटा प्रश्न यसमा राख्नुभएको छ, चतुष्क नय र पञ्चक नय भनेर किन छुट्याएको हो भनेर उहाँले एउटा प्रश्न गर्नुभएको रहेछ यसमा यो पेजमा। हाम्रो यसमा गुरुमाले यसमा एकजना मैत्री शाक्य विद्यार्थीले चतुष्क नय र पञ्चक नय भनेर किन छुट्याएको हो भनेर एउटा यसमा प्रश्न चाहिँ गर्नुभएको रहेछ।
हजुर, ए चतुष्क नय र पञ्चक नय है, अस्ति पनि आइसक्यो हो यो। हो, चतुष्क नयमा जुन त्यो 1 नम्बरमा वितर्क विचार प्रीति सुख एकाग्रता हाम्रो मनमा प्रथम ध्यानमा आइराख्ने हुन्थ्यो। त्यसलाई अब द्वितीय ध्यानमा पुग्ने अवस्थामा चतुष्क नयमा जति जति चित्त एकाग्रता हुँदै जान्छ अनि त्यो विचार र वितर्क र विचारले अलि बाधा पुगेको जस्तो अनुभव हुँदो रहेछ, अलि त्यो स्थूल भएर उठ्दो रहेछ।
भएर त्यसलाई हटाउन खोज्ने अवस्था, हटाउँदै गरेको अवस्था, त्यो हटाउँदै गरेको अवस्थालाई त्यसमा चतुष्क नयमा काटिएको रहेछ। काटेर अनि एकैचोटि विचार र वितर्कलाई द्वितीय ध्यानमा पुगेपछि त्यसमा काटिएको छ, छैन। तर पञ्चक नयमा एउटा एउटा सिरियल्ली काटेर राखेको छ पञ्चक नयमा। चतुष्क नयमा एकैचोटि द्वितीय ध्यानमा पुग्ने अवस्थामा जुन त्यो स्थूल रूप देखिएका वितर्क र विचार हो, त्यसलाई चाहिँ स्थूललाई स्वाट्टै काटिएको छ। त्यही भएर द्वितीय ध्यानमा पुगेपछि दुईटा छैन, तृतीय ध्यानमा पुगेपछि विचार, वितर्क विचार द्वितीय ध्यानमा छैन, अनि तृतीय ध्यानमा पुगेपछि प्रीति छैन। अनि त्यो गडबड भएको त्यही द्वितीय ध्यानमा मात्रै हो, अरूमा त एउटा एउटा पञ्चक नयमा जस्तै हो। त्यही भएर हामीले बुझ्नुपर्ने त मेन पञ्चक नय हो। पञ्चक नयमा एउटा एउटा घट्दै गएर घट्दै गएर लास्टमा पुगेपछि चार, चतुर्थ, पञ्चम ध्यानमा पुगेपछि त हामीले थाहा भएकै कुरा हो, उपेक्षा उत्पत्ति हुन्छ, उपेक्षा र एकाग्रता मात्रै बाँकी हुने। अरू त्यति गडबड त छैन जस्तो मेरो विचारमा। चतुष्क नयमा द्वितीय ध्यानमा पुगेपछि दुईटा घटाएको छ। मैले त्यो अध्ययन गर्दा किन यो घटाएको होला भनेर अध्ययन गरेको बेलामा त्यो दुईटा तत्त्वहरू स्थूल भएर उठेकोले त्यसले डिस्टर्ब गरेको कारणले त्यसलाई हामी आफैले त्यसलाई हटाउन खोज्दो रहेछ। हटाउन खोजेको कारणले त्यो स्थूल भएकोलाई स्वाट्टै द्वितीय ध्यानमा हटाइएको छ। त्यही भएर हटाएको होला मेरो विचारमा।
अहिले हाम्रो मैत्री शाक्यले सोध्नुभएको जुन जिज्ञासा अहिले गुरुमाले उत्तर दिनुभएको छ। हामीले यसरी यो प्रश्नोत्तरको रूपमा पनि हामीले अगाडि बढ्न सकिन्छ। अब हाम्रो विशेष गरेर विश्वदान भन्तेज्यूले पनि यो प्रश्न उत्तर अलिकति क्लास लिनुभएर उहाँले पनि प्रश्नहरूको रूपमा नै उहाँले कक्षा अगाडि बढाइराख्नु भएको छ। र कुनै पनि कक्षा सम्बन्धी यो पाठ सम्बन्धी जिज्ञासा छ भने तपाईँहरूले यो पहिला नै यो प्रश्नहरू छानिराख्नुभयो भने अनि उहाँले गुरुमाज्यूहरूले उहाँले यसरी प्रश्नहरूको उत्तर दिनुहुन्छ। र आज यसरी यो जुम मार्फत र अहिले हाम्रो फेसबुक पेजहरूबाट प्रत्यक्ष रूपमा सुन्नुभएका सबैलाई साधुवाद दिन चाहन्छु। र अहिले भोलि अब हाम्रो दिउँसो, अब दिउँसो कक्षा सिधै अब साँझको 6:15 बजे अज्ञानी गुरुमाको अभिधर्म कोभिड प्रथम वर्षको हुनेछ। त्यस पछाडि 8:35 मा विश्वदानन्द भन्तेज्यूको विशुद्ध मार्ग कक्षा रहेको छ। र भोलि कसको क्लास हो भोलि दिउँसो?
पन्यासार भन्तेको।
समय थाहा पाउनु भएछ कति बजेदेखि छ?
2:30।
हेलो?
2:30।
साढे।
2:30।
अब भोलि तपाईँहरू खाना अगाडि राखेर सुन्नुपर्ने हुन्छ है। अब भोलि अब 2:30 बजे, 2:30 बजेदेखि 4:30 बजेसम्म 2 घन्टाको कक्षा हुनेछ है। त्यसै अब यो अलि महत्त्वपूर्ण विषयमा तपाईँहरूको अध्ययन, परिधि अध्ययन सम्बन्धी अध्ययन गर्नुलाई र साथसाथै यो कुशल पुण्य गरिराख्न हामीले चाहिँ यो कुशल महाकुशल कसरी हुँदो रहेछ भन्ने विषयमा उहाँले अलि आफ्नो झन् अध्ययन अनुसार उहाँले भन्नुहुनेछ। भोलिको कक्षा पनि महत्त्वपूर्ण हुनेछ। तपाईँहरू डेस्कमा पनि आफू पनि बस्नुहोस् र अरूलाई पनि सुन्नलाई प्रेरणा दिनुहोस् भन्ने यति प्रेरणा दिँदै अब यो कक्षा यहीँ बन्द गर्न चाहन्छु। चिरं तिट्ठतु सद्धम्मो लोको होतु सुखी सदा।
साधु, साधु, साधु।
साधु, साधु, साधु।
ए वन्दना।
साधु, साधु, साधु।
भन्तेज्यू।
साधु, साधु। वन्दना भन्तेज्यू, वन्दना गुरुमा।
सुखी जुइमा, निरोगी।
वन्दना।
निरोगी।